बाइबल परमेश्वरको ईश्वरीय प्रकाश हो। बाइबल नै सबै कुरा जाँच गर्ने माध्यम हो। बाइबल परमेश्वरको प्रेम पत्र हो। दाउद भेडा गोठाला, राजा, कवि र सङ्गीतकार थिए। मोसा राजनैतिक नेता थिए। आमोस गोठाला थिए। पावल एक रब्बी अर्थात् धर्मशास्त्रको शिक्षक थिए। नहेम्याह अन्य जाति राजाको खाना बनाउने भान्से थिए। यहोशू सैनिक जर्नेल। मोसा सँगसँगै सिकेका व्यक्ति थिए। मत्ती कर उठाउने व्यक्ति थिए। पत्रुस जलहारी मछुवा माझी थिए। मर्कुस पत्रुसको सचिव थिए। दानियल प्रधानमन्त्री। लुका डाक्टर इतिहासकार थिए। हजुर, हामीले यसलाई ध्यान दिन्छौँ भने हामीले यसबाट के थाहा पाउँदछौँ भने परमेश्वरले उहाँको जीवित वचन लेख्नका निम्ति एउटा साधारण व्यक्तिदेखि विशिष्ट व्यक्तिलाई प्रयोग गर्नुभएको छ। बाइबल लेख्न 1600 वर्ष लागेको थियो। बाइबल 40 जनाभन्दा बढी व्यक्तिहरूले फरक फरक परिस्थितिमा, फरक फरक भूगोलमा रहेर लेखेको थिए। बाइबल भनेको के हो त? बाइबल परमेश्वरद्वारा प्रकाश गरिएको ईश्वरीय लिखित प्रकाश हो, जसद्वारा हामी थाहा पाउँछौँ कि उहाँ को हुनुहुन्छ र उहाँको लागि मानिस को हो भनेर। मत्ती पुस्तक 15 अध्यायको 3 देखि 9 पदसम्म, कलस्सी 1 अध्यायको 25, 1 थेसलोनिकी 2 अध्यायको 13 पदमा हेर्नुभयो भने तपाईले पाउनुहुनेछ। त्यहाँ चाहिँ केही सिद्धान्तहरू छ जसले बाइबललाई यसरी चाहिँ लिँदछन्। त्यसरी चाहिँ एउटा विश्वले बाइबललाई हेर्ने केही सिद्धान्तहरू छ, तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई यसरी हेर्दछन्। उदारवादले चाहिँ बाइबललाई यसरी विश्वास गर्दछन्। बाइबल मानवले लेखेको एउटा पुस्तक हो, यसमा भूल त्रुटि हुन सक्छ। बाइबल परमेश्वरको विषयमा मानिसले लेखेको किताब हो र यसमा त्रुटि हुन सक्छ अनि यो चाहिँ आश्चर्यपूर्ण छैन र आश्चर्यजनक काम गर्न यसले सक्दैन भनेर उदारवादले विश्वास गर्दछन्। परमेश्वर त्यति मात्र हो जो हामीले अनुमति वा अनुभव गर्छौँ भनेर चाहिँ उदारवादले विश्वास गर्दछन्। उदारवादको सिद्धान्त चाहिँ इमानुएल कान्त भन्ने व्यक्तिले 1724 देखि 1804 मा चाहिँ उसले निर्माण गरेको थियो। अनि दोस्रो रहेको छ परम्परावादी अथवा कट्टरवादी अथवा नवसन्तानवादी। कालवाद भन्ने व्यक्तिले 1866 देखि 1968 मा यो सिद्धान्तको चाहिँ स्थापना निर्माण गरेको थियो। उदारवादले चाहिँ यसरी विश्वास गर्छन्। बाइबल परमेश्वरको वचन सायद होला, तर यसमा धेरै त्रुटि छन्। परमेश्वरको प्रकाश व्यक्तिगत सम्बन्धबाट आउँछ, बाइबलबाट होइन भनेर चाहिँ उनीहरूले विश्वास गर्दछन्। र दोस्रो रहेको छ रोमन क्याथोलिक। रोमन क्याथोलिकले चाहिँ बाइबललाई यसरी विश्वास गर्छन्। उनीहरूले परम्परागत कुरा मण्डलीले जे भन्छ त्यो नै बाइबल हो, कि त बाइबल परमेश्वरको त्रुटिरहित वचन मानिसहरूको निम्ति हो, या त बाइबल मानिसहरूको परमेश्वरप्रतिको त्रुटिपूर्ण वचन हो। अर्थात् रोमन क्याथोलिकले यसरी विश्वास गर्दछन् कि मण्डलीले भनेको कुराहरू बाइबल सम्बद्ध भए तापनि नभए तापनि त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ, त्यसलाई चाहिँ आधार मान्नुपर्छ भनेर रोमन क्याथोलिकले विश्वास गर्दछन्। त यो बाइबलको उत्पत्ति चाहिँ कसरी भएको त? बाइबल परमेश्वरको मनको विचार हो। बाइबल परमेश्वरको श्वास हो। पहिलो पत्रुस 1 अध्यायको 20 र 21, हिब्रू 1:1-3, दोस्रो तिमोथी 3 अध्यायको 16, प्रेरित 26:15 पदमा हेर्नुभयो भने तपाईँ प्रष्टीकरण हुनुहुनेछ। र हामीले चाहिँ के विश्वास गर्दछौँ भने बाइबल परमेश्वरको जीवित वचन हो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। यो सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, भूल दोष देखाउनलाई लाभदायक छ भनेर हामी विश्वास गर्दछौँ। र बाइबल नै हाम्रो जीवनको आधार हो। बाइबलले नै हाम्रो जीवनलाई डोर्याउनु पर्दछ र बाइबल परमेश्वरको प्रेम पत्र हो। अनि यूहन्ना 1:1 पद अनुसार बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो। आदिमा वचन हुनुहुन्थ्यो, वचन स्वयं नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर स्वयं नै वचन हुनुहुन्छ। अनि यूहन्ना 1:14 पद अनुसार त्यो वचन चाहिँ शरीरमा देहधारी भएर आउनुभयो र हामीलाई उद्धार र मुक्ति दिनका निम्ति येशू ख्रीष्ट भएर आउनुभयो। त्यो नै वचन, त्यो नै बाइबल, आज बाइबल नै परमेश्वर, बाइबलको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। God bless you.